इरान र अमेरिकाको युद्धमा अब चाइना समेत तानिने खतरा बढेर गएको छ। अहिलेसम्म चाइना चुपचापै बसेको थियो, बिहाइन्ड the scene थियो भनौँ, पछाडिबाट केही सहयोग गरिरहेको थियो होला। तर अब डाइरेक्टली चाइनालाई इम्प्याक्ट हुने खालको डिसिजन गर्यो अमेरिकाले, चाइनालाई असर पर्ने खालको निर्णय लिएको छ अमेरिकाले। त्यसैले गर्दा अब चाइना पनि यो युद्धमा केही न केही तरिकाले तानिने खतरा बढेको छ र यसले यो एस्केलेसन जुन युद्ध हुने कुरा छ त्यो अझ बढ्न सक्ने या फैलिन सक्ने खतरा पनि बढेको छ। र अर्कोतर्फ युरोपमा अमेरिकाको एउटा लज्जास्पद हार भएको छ। नेटोले त पहिले नै अमेरिकाको साथ छोडिसकेको थियो, युरोपका देशहरू पनि बिस्तारै छोड्दै थिए। तर केही देशहरू थिए जो अझै पनि, देशहरू त नभनौँ, त्यसका केही नेताहरू थिए जो अझै पनि ट्रम्पको खुट्टा मल्ने गर्थे। त्यो देशका जनताले पनि आफ्ना देशका नेताहरू जो ट्रम्पको खुट्टा मल्थे तिनीहरूलाई पनि लात हाने, ट्रम्पलाई पनि लात हाने, निस्केबाट भाग, तेरो नेटो सेटो यहाँ चाहिँदैन, तेरो सहयोग हामीलाई चाहिँदैन, हामी आफै गर्न सक्छौँ आफ्नो सुरक्षा, त यहाँबाट निस्के, हाम्रो देशको आन्तरिक कुरामा त बोल्दै नबोल, त यहाँबाट निस्किहाल भनेर युरोपियन जनताहरूले भने। त्यसैले आज यो दुईवटा महत्त्वपूर्ण विषयमा कुरा गरौँ जसले अब विश्व राजनीति कतातिर जाँदैछ भन्ने सङ्केत गर्छ। तर सबैभन्दा पहिले यो जुन स्ट्रेट अफ हर्मुजमा नाकाबन्दी लगाएको छ ट्रम्पले, त्यसको बारेमा कुरा गरौँ। हिजोको भिडियोमा अमेरिका र इरानको वार्ता असफल भइसकेपछि अब ट्रम्पसँग के अप्सन छन् भन्ने विषयमा कुरा गरेका थियौँ र त्यसमध्ये एउटा सम्भावित यो पनि हुनसक्छ, नाकाबन्दी लगाइदिन सक्छन् ट्रम्पले भन्ने कुरा पनि गरेका थियौँ। ठ्याक्कै त्यही गरे ट्रम्पले। ट्रम्पले के गर्यो भनेदेखि म यहाँ म्याप देखाउँदैछु, यो स्ट्रेट अफ हर्मुज हो जुन साँघुरो एउटा बाटो छ ओमान र इरानको बिचमा पर्छ समुद्री बाटो। त्यहाँ त इरान पहिले नै बसेको थियो, त्यहाँ जानै दिँदैन। अब अमेरिकाले के भन्यो भनेदेखि माथिको गेट त बन्द गर, तल म बस्छु, यहाँ म गेट बन्द गर्छु भनेर भन्छ। अब तैँले चाहेका जहाज मात्रै होइन कि अब कसैले चाहेका जहाज पनि जान पाउँदैन, म बन्द गरिदिन्छु, यहाँ तल मेन बाटो बन्द गर्छु, भित्रको गेट त बन्द गर, बाहिरको मेन गेट म बन्द गर्छु भनेर अमेरिकाले आफ्नो नेभी त्यहाँ ल्याएर राखिदियो। ट्रम्पले हिजो नै आफ्नो सामाजिक सञ्जालमा यो लेखेका थिए, या त कुनै पनि सिप जहाज त्यहाँबाट जाँदैन या त सबै जहाज जान्छ भनेर भनेका थिए। तर यो रातभरिमा केही न केही उनले सोचे होलान् र उनलाई कसैले एडभाइस दियो होला, सल्लाह दियो होला, यस्तो असम्भव छ, यो नगर, यो गर्यो भने भोलिका दिनमा आज जो अलिअलि पनि बचेका साथीहरू छन्, जुन एलाईहरू छन्, तिनले पनि लात हान्नेछन् हामीलाई, हामी एक्लै हुनेछौँ, त्यसैले गर्दा यस्तो भन्नु हुँदैन भनिसकेपछि आज बिहान सेन्टकम, अमेरिकी सेनाको सेन्ट्रल कमान्डको एउटा वक्तव्य आयो। त्यसले के भन्यो भनेदेखि अलि चेन्ज गर्यो यो प्लानमा, थोरै मोडिफाई गर्यो। के भन्यो भनेदेखि हामी नाकाबन्दी त लगाउँदैछौँ, तर नाकाबन्दी इरानमा जाने सिपका लागि मात्रै हो, अरू सिपहरू जान सक्छन् त्यहाँबाट। इरानबाट तेल किन्ने अथवा इरानबाट कारोबार गर्ने जो पनि सिपहरू छन् तिनीहरूका इरानका बन्दरगाहमा जानेलाई मात्र हामी रोक्छौँ, बाँकी सबैलाई जान दिन्छौँ भनेर भने। अब यो भन्नुको कारण पनि छ। यो भन्नुको कारण के हो भनेदेखि यता अरबका देशहरूबाट पनि कारोबार हुने गर्छ। पुरै नाकाबन्दी लगाइदिन्छु भने त अरबका देशहरूको पनि कारोबार ठप्प भयो। त्यो ठप्प भइसकेपछि अरबका देशहरू किन सहयोग गर्लान्? त्यसै गरी अन्य देशहरू जो अरबका देशहरूसँग कारोबार गर्छन्, यसै ट्रम्पकै साथीहरू दक्षिण कोरिया, जापान, अस्ट्रेलिया, सिङ्गापुर जो पनि छन्, तिनीहरू पनि ट्रम्पको किन साथ देलान्? त्यसैले गर्दा अलिक चेन्ज गर्नुपर्ने भएको। ट्रम्पका साथी सँगसँगै यतापट्टि जो ट्रम्पका साथी छैनन्, जो ट्रम्पका विरोधी छन्, उनलाई पनि समस्या पर्ने भयो। चाइनामा खपत हुने जुन तेल छ त्यसको करिब 12 देखि 20% सम्म इरानबाट आउने गर्छ। अब ट्रम्पले तल नाकाबन्दी लगाइदियो, इरानसँग कसैले कारोबारै गर्न पाउँदैन भनेर भन्यो भनेदेखि चाइनाले पनि त्यहाँबाट तेल ल्याउन पाउँदैन। चाइनाले अल्टरनेटिभ खोज्नुपर्ने हुन्छ, या त रसियाबाट बढी ल्याउनु पर्ने हुन्छ या ट्रम्पसँग भेनेजुएलाबाट किन्नुपर्ने हुन्छ। अब चाइनाले कस्तो रियाक्सन गर्छ हेर्न बाँकी छ। चाइना अब चुपचाप लागेर ल ट्रम्पसँगै तेल किन्छु भनेर भेनेजुएला जान्छ कि या रसियासँग एक्स्ट्रा तेल किन्छ कि या त अमेरिकालाई च्यालेन्ज गरेर होइन म त त्यहीँबाट किन्छु भनेर भन्छ। जहाँसम्म लाग्छ चाइना कन्फ्लिक्टमा उत्रिँदैन। चाइना अहिलेसम्म पनि उत्रेको छैन। चाइनाको अहिलेको उद्देश्य भनेको आर्थिक महाशक्ति बन्नु हो। साथसाथै उसले हात हतियार त बनाउँदैछ, तर अझै पनि उसले आफ्ना सबै कुराहरू टेस्ट गर्न बाँकी नै छ र अहिले ऊ आर्थिक रूपमा मात्रै आफूलाई सबल बनाउने बाटोमा हिँडिरहेको छ। त्यसैले गर्दा डाइरेक्ट कन्फ्लिक्ट नगर्ला। योभन्दा पहिले पनि भेनेजुएलाको तेल कब्जा गर्दा चाइना बोलेको होइन, कन्डेम मात्रै गरेको हो, यो ठिक भएन भनेको। तर आज त्यही भेनेजुएलाको तेल चाइना किन्दैछ अमेरिकाबाट। त्यसैले गर्दा इरानको तेल पनि बन्द गर्दा सायद चाइनाले रियाक्ट नगर्ला। यो नाकाबन्दी लाउनुको एउटा अर्को कारण छ, विशेष कारण। खालि इरानले तेल बेच्यो भन्ने मात्रै होइन कि इरानभित्र चाइनाले र रसियाले गरेको सहयोगहरू त्यही पोर्टहरूमा आउँथ्यो। अब यो नाकाबन्दी मैले तेलका लागि लगाएँ भनेर देखाए पनि चाइनिज सिपहरू र रसियन सिपलाई इरानसँग जान रोक्नका लागि पनि यो स्ट्राटेजी अपनाइएको हो। बाहिर देखाउँदा व्यापार भनिएको छ, तर भित्रभित्रै चाइनाले पनि सहयोग गरेको थियो भन्ने छ।
आफ्नो विभिन्न जहाजहरू पठाएको, मिसाइल बनाउने जे जे र मेटेरियलहरू चाहिन्छ त्यो पठाएको भन्ने थियो र अझै पनि चाइनाले केही न केही पठाउँदैछ भन्ने सूचना आइरहेको थियो। त्यसैले गर्दा रसियन र चाइनिज जहाजलाई इरानसँग जान नदिनका लागि यो ब्लकेट लगाइएको हुनसक्छ। बाहिर देखाउँदा यो व्यापारिक हो भने पनि भित्री रूपमा इरानलाई अब कुनै पनि किसिमको हतियारहरू सहयोग नहोस् भन्ने हिसाबले यो लगाइएको हुनसक्छ। किनकि इरान युद्ध अझै रोकिएको छैन, वार्ता चल्दैछ, वार्ता हुँदैछ। इरानमा पनि कतिपय नेताहरूले अझै वार्ता हुन्छ भन्ने सम्भावना देखाइरहेका छन्, तर यिनीहरू आफ्नो तरिकाले तयारी पनि गर्दैछन्। इरानलाई नयाँ हतियार नआओस्, इरानलाई कसैले सहयोग नगरोस्, हामी आफ्नो तयारी गरौँ, भोलि वार्ता भएन भनेपछि फेरि आक्रमण गर्नुपर्छ भन्ने मानसिकता हो अमेरिकाको। त्यसैले गर्दा पनि अमेरिकाले यो नाकाबन्दी लगाएको हो र त्यो समुद्री बाटोमा अब अमेरिका बस्ने भएको छ। त्यसैले गर्दा हाम्रा जस्ता देशहरूले अब दोहोरो नाकाबन्दीको शिकार हुनु परेको छ। यिनीहरूको सैन्य उद्देश्य पुरा गर्नका लागि हाम्रा जस्ता साना देशको अर्थतन्त्र ध्वस्तै हुने भएको छ। यो त भयो एउटा पाटो। अर्को कुरो युरोपको कुरा गरौँ। केही दिन पहिले मैले अर्को भिडियोमा युरोपको एउटा देश छ हङ्गेरी, त्यसका पूर्व प्रधानमन्त्री भनौँ अब भिक्टर अर्बनको बारेमा कुरा गरेका थिएँ। भिक्टर अर्बन भनेको डोनाल्ड ट्रम्पका खास चम्चा हुन्, एकदमै प्रिय चम्चा हुन् युरोपमा, किनकि उनी मात्रै भनेको मान्छन् आजभोलि ट्रम्पको, अरू सबैले ट्रम्पले भनेको मान्न छोडिदिए। युके अलग, फ्रान्स अलग, इटलीले त भाग भनिसक्यो, स्पेन पनि त्यस्तै, सबैले त्यस्तो गरिसके। एउटा मात्रै चम्चा बाँकी थियो भिक्टर अर्बन, जो हङ्गेरीको प्रधानमन्त्री थिए। आइतबार चुनाव भयो हङ्गेरीमा, प्रधानमन्त्रीको चुनाव भयो र त्यो चुनावमा यति जोर लगायो अमेरिकाले भिक्टर अर्बन जितोस् भनेर। आफ्ना भाइस प्रेसिडेन्ट जेडी भेन्सलाई पठायो, उपराष्ट्रपतिलाई त्यहाँ पठायो। अस्ति पनि हामीले कुरा गरेका थियौँ। 2 दिन बसेर गए। यो भनेको एकदमै राम्रो मान्छे हो, भिक्टर अर्बनले जितेन भने तिम्रो देश सिद्धिन्छ, खतमै हुन्छ भनेर बेला बेला प्रचार गरे। यताबाट इजरायलका प्रधानमन्त्री नेतन्याहुले पनि प्रचार गरे। अनि ट्रम्पले पनि यहाँ तल म तपाईँलाई सोसियल मिडियाको उनको पोस्ट देखाउँदैछु, भिक्टर अर्बन नजिते भने देश सिद्धिन्छ है, तिमीहरूको विचार गर। भिक्टर अर्बन मेरो एकदमै प्रिय साथी हो, अमेरिका जस्तो शक्तिशाली देश तिमीहरूको देशको एकदमै साक्कै साथी हुने भयो, त्यसैले भिक्टर अर्बनलाई जिताउनुपर्छ, योले जितेन भने तिम्रो देश सिद्धिन्छ, सखाप हुन्छ भनेर भने। तर हङ्गेरीका जनताहरूले आफ्नो आइक्यूको स्तर देखाइदिए। तेरो प्रिय होला हाम्रो यो भिक्टर अर्बन भन्ने मान्छे 16 वर्षदेखि यहाँ बसेको छ, युरोपका लागि केही गर्दैछ होइन, उल्टै अमेरिकाको कुरा गर्दैछ, यसलाई निकाल यहाँबाट भनेर पिटर भन्ने मान्छे अर्को जो यिनका प्रतिद्वन्द्वी थिए उनलाई जिताइदिए। सायद भिक्टर अर्बन जित्न पनि सक्थ्यो होला, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भिक्टर अर्बनको लबी गरिसकेपछि र जेडी भेन्स आफै यिनका देशमा आएर यसलाई जिताउ कि जिताउ भनिसकेपछि यहाँका जनताहरूले आफ्नो आइक्यू देखाइदिए। यहाँका जनताले के भन्यो भने बाहिर हस्तक्षेप हामीलाई चाहिँदैन, तिमीहरू आएर भन्ने को हाम्रो देशमा प्रधानमन्त्री को बन्ने भनेर, हाम्रो देशको प्रधानमन्त्री कसलाई बनाउने, को राम्रो छ भनेर त हामीलाई थाहा होला, तिमीहरू आएर अब हाम्रो देशको एउटा कुनै मान्छेलाई उचाल्छौ अनि यसलाई बना कि बना भनेर भन्छौ, हामी किन बनाउने भनेर भनिदिए। हङ्गेरियन जनताहरूले लात हानिदिए, आफ्नो प्रधानमन्त्रीलाई पनि लात हाने र ट्रम्प र ट्रम्पका सहयोगीहरूलाई पनि लात हाने, भाग यहाँबाट, हाम्रो देशमा आउँदै नआऊ तिमीहरू, हामीले के गर्नुपर्छ हामीलाई थाहा छ, तिमीले सिकाउनु पर्दैन भनेर भनिदिए। यसले गर्दा दुईजनालाई एकदम ठुलो समस्या परेको छ, ट्रम्पलाई र पुटिनलाई। ट्रम्पको भनेको मान्ने एकजना मात्रै बाँकी थियो युरोपमा, जे जे गर भन्यो त्यही त्यही मानिदिन्थ्यो। अब त्यो गयो, अर्को मान्छे आयो, त्यसले ट्रम्पले भनेको मान्दैन होला। उता पुटिनलाई पनि समस्या पर्यो। युक्रेनको युद्धमा यो ट्रम्पले आफ्नो हात झिकिसकेपछि, अब युक्रेनलाई सहयोग नगर्ने भनिसकेपछि युरोपियन देशहरूले सहयोग गरे युक्रेनलाई। अमेरिकाले उक्साएर यो युद्धमा फस्यो युक्रेन। अब केही छैन, हामी सबै मिलेर युक्रेनलाई बचाउँ, अमेरिका आए पनि आओस् नआए पनि नआओस्, यो त पुटिनको साथी हो ट्रम्प, त्यसैले गर्दा यो आउँदैन, यसको कुरा छोडिदिउँ, हामी सहयोग गरौँ भनेर सके जति सहयोग गर्दैछन् युरोपियन देशहरू युक्रेनलाई। अस्ति 90 बिलियन डलरको प्याकेज दिने भयो युक्रेनलाई, युक्रेनलाई सहयोगका लागि हात हतियार किन्न या त्यहाँको रिकन्स्ट्रक्सन गर्नका लागि दिने भनेर भन्यो युरोपमा। ट्रम्पले के भन्यो भनेदेखि त्यो सहयोग दिनु हुँदैन युक्रेनलाई भनेर भन्यो। अब कसरी गर्ने, युरोपियन देशहरू त दिन राजी भइसके, त्यही हङ्गेरीलाई प्रयोग गरेर भेटो गरिदियो। हङ्गेरीले के भन्यो भनेदेखि दिन पाउँदैनौ तिमीहरू, युरोपियन युनियनमै छ हङ्गेरी पनि, र एउटा पनि देशले कुनै पनि कुराको विरोध गर्यो भने त्यो निर्णय लिन सकिँदैन, त्यसैले गर्दा युक्रेनलाई दिने पैसा रोकेर राखिदियो। त्यसले फाइदा भयो रसियालाई, किनकि युक्रेनसँग हात हतियार नभएदेखि रसिया एडभान्स गर्न सक्ने भयो, रसिया अझ अगाडि आउन सक्ने भयो। रसियाले यो तल तलतिर युक्रेनको मुनि मुनितिरको बाटो यो भाग पुरै लगिसक्यो, क्रिमियासम्म आउने बाटो बनाउँदैछ ऊ, अब यसले पुरै लगिसक्यो, युरोपको ढोकामा आएर बसेको छ, ढोका ढकढकाउँदैछ रसिया। अब कुन दिन अब यो मेरो मदेश मबाट छुटेर गएका देशहरू जति छन् सबलाई म लग्छु, अब सबलाई चुट्छु भन्न बेर लाउँदैन रसियाले। तर यो अब बदलिने भएको छ। हङ्गेरीमा नयाँ प्रधानमन्त्री आए र उनी बढी युरोपियन युनियनलाई सशक्त बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ भन्ने मान्छे हुन् र अमेरिकाको खुट्टा चाट्ने मान्छे होइनन्। त्यसैले गर्दा अब यो नयाँ कोलिजन बन्ला युरोपमा। युरोपमा अर्को एउटा कुरा के आउँदैछ भनेदेखि यो एकदमै ठुलो कुरा हो, चारवटा देशहरू मिलेर अब नयाँ एउटा एलायन्स बनाउनुपर्छ भन्ने कुरा आएको छ। युके, फ्रान्स, युक्रेन र टर्की।
यो चारवटा देश मिलेर नयाँ एउटा एलायन्स बनाउनुपर्छ। नेटो सेटोको अब सकियो, केही पनि छैन, नेटो केही काम पनि गर्दैन, नेटोको भर नपरौँ भनेर भन्दैछन् यिनीहरू। हुनसक्छ एउटा नयाँ एलायन्स युरोपमा बन्ला। त्यसैले गर्दा यो मल्टिपोलरतिर जाने भयो। यतातिर अमेरिका एक्लै, एकदम एक्लै हुँदैछ। यसका साथीहरू, अमेरिकाका बच्ने साथीहरू भनेका त्यही अरबका केही देशहरू, त्यसपछि उतापट्टि जापान र दक्षिण कोरिया छ, किनकि उनीहरूको पनि बाध्यता छ, उता नर्थ कोरिया बसेको छ उनीहरूको ढोकामा, त्यसैले गर्दा पनि उनीहरूले अमेरिकासँग मिल्नुपर्ने बाध्यता छ। त्यो बाहेक अब अमेरिकाका साथी कोही पनि देखेनन्। यता युरोपियनहरू आफ्नो अलगै एलायन्स बनाउँदैछन्, हामी अलगै हौँ भन्दैछन्, एउटा शक्ति त्यहाँ हुने भयो। यतापट्टि चाइनाको अलगै कुरा छ, ताइवानको विपक्षी नेतासँग अस्ति भर्खर कुरा भयो, यिनीहरूको पनि केही न केही एलायन्स होला। ताइवानलाई प्रयोग गर्थ्यो पहिले अमेरिकाले केही भयो भनेदेखि यता चाइनालाई थर्काउनका लागि, अब सायद तिनीहरू पनि मिल्छन् होला। चाइनाको अलगै शक्ति छ। र इरानको त कुरा छोडिदिउँ, सानो इकोनोमी भनेर केही नहुँदो रहेछ भन्ने इरानले देखाइदियो। आज अमेरिकाले इरानको टर्म मानेर पाकिस्तानमा आएर जे जे भन्छस् म मान्छु, एउटा कुरा मात्रै नगर्दै आणविक हतियार बनाउँदैन भनेर प्रमिस गर्दै त्यसपछि सकिन्छ भनेर भन्छ। र आज आएर आफ्नो इज्जत जोगाउनुका लागि यति भनिदिए पनि मेरो इज्जत जोगिन्थ्यो भन्नसम्म अमेरिका पुगेको छ। त्यसैले इरान पनि कम छैन भन्ने देखियो, कुनै पनि देश कम छैन भन्ने देखियो यहाँबाट। आज अब यो ठुल्ठुला हतियार बनाउने, F-35 जहाज राख्ने अथवा एकदमै खतरा मिसाइल बनाउने, स्पेस वारफेयर गर्ने देश मात्रै शक्तिशाली होइन कि सानतिना ड्रोन स्रोन बनाउने, एआई सेआई प्रयोग गर्ने पनि ठुलो क्षति गरिदिन सक्छ भन्ने यसले देखायो। स्पेसली यदि स्ट्राटेजिक ठाउँमा बसेको छ कुनै देश भनेदेखि त्यसले धेरै ठुलो क्षति पारिदिन सक्छ भन्ने यो युद्धले देखायो। त्यसैले गर्दा विश्वमा जुन अमेरिकी दादागिरी थियो त्यो बिस्तारै समाप्त हुँदै गइरहेको देखिन्छ। र अर्को कुरो के हो भनेदेखि यत्रो वर्षौँसम्म कसैले नगर्न सकेको काम ट्रम्प आएर 1-2 वर्षमै गरिदियो, ध्वस्त बनाइदिए अमेरिकालाई। अमेरिकाको साख, इन्टरनेसनल जुन इमेज थियो त्यो 2 कौडीको बनाइदिए। युरोपियनहरूले त रियाक्टै गर्न छोडिदिए। ट्रम्प के के बोल्छन् बोल्न देऊ, त्यो मान्छे अलिकति त्यसको दिमाग ठिक छैन, त्यसले बोलेको कुरामा हामी रियाक्ट नगरौँ भनेर युरोपियनहरूको अलगै छ यतापट्टि, जेसुकै बोले बोलोस् त्यसको कुरै नगरौँ भन्छन्, यिनीहरू अलगै सके। त्यसैले गर्दा कुर्सी जतिसुकै शक्तिशाली भए पनि, राष्ट्र जतिसुकै शक्तिशाली भए पनि त्यो कुर्सीमा बस्ने र त्यो राष्ट्र प्रमुख बन्ने मान्छे यदि जोकर छ, यदि व्यापारी छ, भिजन नभएको छ भने त्यो कुर्सीको र त्यो देशको पतन गराइ छाड्छ भनेर हेर्नका लागि अमेरिकालाई अहिले हेरे हुन्छ। Thank you very much. I will see you in the next video.